सन्जालो नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि एम गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको दैनिकी आजको भ्लगमा मेरो छोरी जेनु गुरुङको हुरी लाउँदैछ। उनीहरूको दौतरी रिमिमीहरूको अघिल्लो भिडियो जसरी माया गर्नुभयो त्यसरी नै यो भिडियो पनि माया गर्नुहुनेछ भन्दै स्वीकार्नुहोस्। आजको दैनिकी बिहानदेखि बेलुकासम्मको जुन भने भिडियो म यहाँहरू समक्ष ल्याउने जमर्को लागेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। शुभ बिहानी सम्पूर्णलाई। भुजुङको सिमी भूमिले सबैलाई रक्षा गरून् भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। हजुर, 89 वर्ष पुग्न लागेको बाजे पनि हाम्रो घाँस दौरामा व्यस्त, एकदम बलियो बाजे दोधरे आच्यौँ बुधवीर गुरुङ। यस्तो छ आजको मौसम। मामा नारी गाडा मामा मैले उ बिले सासु वाए किन नाच्र भए हिरो दिँदै दे भुजुङ गाउँको हिरो अहिलेको जल्दो बल्दो मानव मासे युवा। विशेष गरी हाम्रो यो लमजुङको कुना गाउँ भुजुङ समुद्री सतहबाट 1600देखि 1700 बिचमा रहेको यो अलिक चिसो ठाउँ भएको हुनाले हामीले चाँडै नै हाम्रो खेती लाउने गर्छौँ। यो रमाइलो रमाइलो भुजुङ गाउँमा यस्तो छ हाम्रो अहिलेको यो मौसम। रातभरि पानी पऱ्यो, आज दिनभरि जस घाम लागे हुन्थ्यो। छोरीहरूको कोदो रोप्नु छ, हुरी मकैबारी खर्याङ खर्याङ, मकैबारी खर्याङ खर्याङ यसरी लगाइन्छ। भुजुङतिर यसरी रोपिन्छ। भट्ट यसरी रोप्नाले विशेष गरी यो खेतमा लाउने बालीलाई नाइट्रोजन पाउँछ। हामी पढ्दाखेरि जानेको यो मास र भट्ट मास चाहिँ यसरी गाउँलामा रोप्दाखेरि हामीले खेती गर्ने कुनै पनि धान, मकै, कोदोलाई आवश्यक नाइट्रोजन त्यहाँबाट पाउँछ भनेर पढिन्थे। यसरी मकैबारीमा रोपिन्छ, सबैजनाको प्रायः रोपिसकेको रहेछ। अझ मेरो छोरी जेनु गुरुङको हुरी लाउँदैछ। सबैजनालाई छाज्यालो हो, रिमे मैने रिमे मिथ्यौने। आजको भ्लगमा स्वागत छ। केटाहरूले अघि नै खनिसकेको रहेछ। स्टार गाइज आङ्गे सोल्टी तल्ले भले तामनु वा। र हाम्रो घिम्चे फाँट यसरी देखिन्छ यहाँबाट। असार 4 गते सकियो हाम्रो लगभग एक हप्ताको रोपाइपछि। कोदो पनि प्रायःको रोपिसकेको रहेछ। मेरो आज हाम्रो यो नानीहरूको हुरी लाउँदैछ। यति सानोले पनि यसरी काम गर्छ। ल कति वर्ष ताकेमा? ए 10 वर्ष, ए 12 वर्ष पुगिसक्यो नानीहरू सबै प्रायः एउटै उमेरको। यसरी गोड्छ, गोडेर स्याबास डेभिड यस्तो र खाले। ल यिनीहरूको ओढ्ने चिज स्याउ जन्म त्यति सारी ताम तिमी त भन्दा त्यति तामने वा। यता फेरि रिमे मिथ्यौने कोदोको बिउ पनि निकै राम्रो भएर रहेछ। काशी दा तर कामी ए त्यो तोरा रितु द्या इशिता सामिता इशिता सामिता यस्तो मजाले खाने छ हाम्रो बलियो केटाहरू। ल पहिलो मेला चाहिँ सकियो। अहिले तलको मेला सकिएपछि माथिल्लोमा बिउ काट्दै रिमे फौदाहरू यहाँ बिउ काट्दैछ भने महिमाले यहाँ खन्दैछ। कोही त प्रिना फ्रिजमा कोही त प्रिना यस्तो मजाले खन्छ केटाहरू। कुनै राख्यो भयो मापानी पुरा यहाँ छाता खारतर मन्दिर हिँड्ला। यसै मजाले खन्छ केटाहरूले। आफ्नो दौतरी अनुसारको साथीहरूको रिमे फौदा हुन्छ। रिमे फौदा 10 जना, केटी 7 केटीहरू र केटाहरू 8 जना टोलीले यसरी काम हुँदैछ। आफ्नो ज्यानभन्दा ठुलो कोदालोले खन्छ हाम्रो हितकाजी भान्जा बाबुले।
बुवा जो छते भयो कतला स्टार गाइज भुजुङको हाम्रो यो बाबुहरूको साथीहरूको गाइजको नाम चाहिँ स्टार गाइज। ए केमा थुमा मितो दे हाँ लेरीमा गाइज शीतल गाइज। पूजा गर्ने बेला भयो। जय 12 बजे देउता र जय 12 बजे देउता, जय 12 बजे देउता विषय 12 बजे देउता। दिमाग खराब भयो। यहाँ दुईटा थर्मसमा चिया ल्याएको, थर्मस फुट्यो। थर्मस दुईटा थर्मस फुटेर फेरि एउटा यहाँ कितलीमा ल्याएर चिया पकाउनु पर्यो। आज दिमाग खराब भयो। 12 बजेको खाजा, 12 बजे देउतालाई पूजा गर्दैछ हुरी टोली। यता फेरि रिमे फौदा रिमेहरू। ल रपसी ताइ केमा वा थाइ खजी थाइ पोबा नाइजी नाइ चुबा। 12 बजे खाजा चसिँदै म छमी भाला। त्यो जाँग्रिलो साथ 12 बजे देउता पूजा गरेपछि केटाहरू ल यस्तो खनी छ। स्टार गाइज हाम्रो भविष्यको खतरा खेलाडीहरू वा मेला। ल केटीहरू फेरि के कोही परिस्थिति कोही पनि ल याली र याले बिमाई है मारे बारे मकै बारे खरेङ खरेङ मकै बारे खरेङ खरेङ मकै बारे खरेङ खरेङ। ए आता फेरि जो नि उठाउँछ नि। ल टन्न छ त ए टन्न छ त। गर्मीले गर्दा शीतलमा खाजा खान लाग्छ हुरी पार्टी। निकै घाम चर्केछ। छमी टन्न छ त। टन्न खाने, टन्न खाने है सोल्टिनीहरू। टन्न छ त।
ले ख्वालैमा ल मनमा छेउट त
खजाउने
ङेला मन। ल nga pala थियो। मेरो प्रश्न यस प्रकार छ, उत्तर के हो?
दिसा
सही उत्तर के भन्छ तमन वा
बुझिला
ल केमा पाला बित्ले
क्यान्सर तोरा
तोरा।
उसी कमा विषय माङ्यो जेन्ने भए को वा।
ल तोरा।
आतिनपति पुच्छरमा बत्ती के हो? के हो? ए आता भन्नु नि सरसर बाजे अगाडि
ल काम सँगसँगै केटाहरूले गाउँखाने कथा पनि सुरु गरिछ। आत्य पते
पुच्छरमा बत्ती के हो?
पुच्छरमा पति
आतिनपति पुच्छरमा बत्ती के हो?
जुन किरी रे वा।
कमेन्ट छोड्नु छोड्नु लेखिदिनु होला।
ल फेरि
छोड्नु छोड्नुहोस्, म अगाडि जान्छु के हो? कमेन्टमा लेखिदिनु होला।
ए ल यो चाहिँ कमेन्टमा तपाईँहरूले गरिदिनुहोस् है। फेरि एकचोटि
मरेको भैँसी बेसीमा डुल्छ के हो?
जोदरा अच्छा नार।
Right answer.
ल कृतना पल त। ल दिदी
रातो रातो किरा जे पाए त्यही खान्छ, पानी पर्दाखेरि भुतुकै मर्छ के हो?
के हो भनिदिनु होला।
के हो? यसको चाहिँ एन्सर होला के होला?
कृपया कमेन्ट बक्समा
कमेन्ट बक्समा लेख।
के होला? ल मैले मेरो पास,
पास।
मेरो तर्फबाट पास। तोरा आगो
आगो।
Right answer.
कता केमा रिमै बिद
आटना फटना के हो?
ल बिद ल
सबैभन्दा धेरै जलस्रोत भएको देश कुन हो?
ब्राजिल।
Right answer.
यसको सही उत्तर हो
ब्राजिल।
नेपाल।
आज दिनभरिको कामको थकाएपछि घरमा निस्यामाले चाउमिन पकाएर खुवाउँदै।
केरा किरे मिरा मिरी त
ल टन्न खाने केटाहरू।
हस् हस्।
बाई कृतन।
ल टन्न खाने चाउमिन, लोकल घरमा बनाएको चाउमिन। दिनभरिको खन्चोतपछि अब बेलुका साँझ निस्यामाले चाउमिन खुवाउँदै।
लोकतन कृतिस्या खोली बिले
ल राला परेले चाहिँ सोधि ङेला ङेला सोधि ल टन्न सोधि ङलो।
नसागर तो दे।
हुरी क्या भयो?
अब र थाले अब र सबने बिलिछानी म्याथि त।
खल्दै गीत काजी।
बरिया
तसो केमा
दौतरी रिमे फोदर र मम फोदरको अब निस्यामाले आजको चाउमिन दिएर दिनभरिको कामको थकाएपछि चाउमिन खिलाउँदै।
टिभी करखा आओ हम।
ल टन्न छ त। ए टन्न छ त। फादे भीमा त ए। ल टन्न छ त।